र विनय सर अहिले उपचारमा हुनुहुन्छ र सेन्टर पनि एउटा उपचार हो र त्यहाँ हस्पिटलदेखि सबै उपचार हुन्छ होइन। हामी हिजोको दिनमा बेवारिसे लास जलाउँदाखेरि आज बिबिसीले देख्यो, आज बिबिसीमा नाम आयो होइन। तर हिजोको दिनमा त्यही बेवारिसे लास जलाउँदाखेरि विनयजङ बस्नेत पशुपतिमा त्यही बेवारिसे लासलाई दागबत्ती दिएर आउँदाखेरि विनयजङको हातबाट चाहिँ चिया खानुहुन्न त खानुहुन्न, यो त कसको लास छोएर आउँछ भनेर त्यस्तोसम्म पनि अपहेलित भएको व्यक्ति हो क्या विनयजङ बस्नेत। म सँगै नरहे पनि सँगै नबसे पनि बाउ म छु है भनेर हौसला दियोस्, माया गरोस् होइन। फेरि पनि हिजोकै बाउ छोरी भएर हिँडेको देख्न पाऊँ भन्ने हो मेरो चाहना चाहिँ। अब हिजो बेलुका बहिनीले फोन गरेको थियो मलाई होइन, त्यही पर्सनली कुराहरू भयो। 10-15 दिन घरमा आएर बसेको भए हुन्थ्यो।
दर्शकवृन्द, बेवारिसे व्यवस्थापनका अध्यक्ष, एक्सन फर सोसियल चेन्जका अध्यक्ष विनयजङ बस्नेतजी यतिखेर रिह्याब सेन्टरमा हुनुहुन्छ र यस विषयमा कुराकानी गर्नका लागि एक्सन फर सोसियल चेन्जकी महिला विभाग प्रमुख पवित्राजी हामीसँग हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते, धन्यवाद।
के छ अहिले रिह्याब सेन्टरमा विनयजीलाई हिजो लगियो, खास त्यहाँ लानुपर्ने कारण के थियो अलिकति बताइदिनुहोस् न, के छ?
खासमा मलाई बोल्नै मन थिएन होइन।
हिजो बेवारिसेको अभिभावक बनेका विनयजङ बस्नेतजी आज आफै रिह्याब सेन्टरमा जानुपर्ने अवस्था जे छ यथार्थ जस्ताको त्यस्तै। कतिपयले सोधिरहेका छन् किन चाहिँ त्यो ठाउँसम्म जानु पर्यो अथवा कसले त्यो ठाउँसम्म पुर्यायो भन्ने प्रश्न गरिरहेका छन्, किनभने तपाईँहरू सुरुवाती दिनदेखि नै विनयजङजी र तपाईँ सँगै देखिनुहुन्थ्यो, सँगै काम गर्नुहुन्थ्यो। के छ यथार्थ जे छ जस्ताको तस्तै बताइदिनुहोस् न।
अब यथार्थ त बाहिर दर्शकले होइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकले, पब्लिकले बुझिराख्नु भएको छ, मूल्याङ्कन गरिराख्नु भएको छ सबै कुराहरू त मलाई भन्दाखेरि पनि बाहिर दर्शकलाई थाहा छ क्या। एउटा बेवारिसे लास व्यवस्थापन गर्ने विनयजङ बस्नेतलाई सुरुका दिनदेखि निहाल्ने नेपाली दर्शक नै हो होइन। र त्यही भएर चाहिँ बाहिर जसले हेरिरहनु भएको छ उहाँहरूले नै मूल्याङ्कन गर्नुहुन्छ कि के कारणले, कसको कारणले चाहिँ आज विनयजङ बस्नेत चाहिँ त्यो अवस्थामा पुग्यो भन्ने चाहिँ उहाँहरूले नै भन्नुहुन्छ। धेरै कुराहरू चाहिँ म भन्न पनि चाहन्न। र विनय सर अहिले उपचारमा हुनुहुन्छ र सेन्टर पनि एउटा उपचार हो र त्यहाँ हस्पिटलदेखि सबै उपचार हुन्छ होइन। उहाँलाई चाहिँ शारीरिक रूपमा एकदमै धेरै कमजोर भएको रहेछ र त्यही भएर बिहानदेखि नै उहाँलाई सलाइन पानीहरू दिएर होइन र खानाहरू चाहिँ जबरजस्ती खुवाएर चाहिँ उहाँलाई अलिकति शारीरिक रूपमा बलियो बनाउने प्रयास चाहिँ हाम्रो सेन्टरको दाईहरूले गरिराख्नु भएको छ। र सतीश दाई हुनुहुन्छ अनि पुकार दाई हुनुहुन्छ होइन। र उहाँले जहिले नाम लिइराख्नुहुन्छ शिशिर दाई, विजय पाण्डे दाई, जस सेन्टरको अग्रज दाईहरू हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँलाई राम्रो गरी चाहिँ केयर गरिराख्नु भएको छ। अघि जाँदाखेरि भेट्न पनि दिएन होइन।
आँखाभरि आँसु पारिरहनु भएको थियो, हामीले पनि देखेका थियौँ होइन। मन दह्रो बनाएर फर्किनुहोस्, 45 दिन जति राख्नुपर्छ भन्ने कुरा गर्दै
त्यति दिन त राख्नु पर्दैन होइन, एक हप्ता 10 दिनमा चाहिँ निकाल्नुपर्छ भनेर भनेका छौँ। अनि किनकि त्यो शारीरिक रूपमा चाहिँ बलियो हुनु पऱ्यो कि अरू भन्दाखेरि पनि खानाहरू नखाइदिने अनि त्यो दौडा दौड मात्रै भएको कारणले शरीरमा नै त्यो भारी भयो कि, अनि त्यही भएर चाहिँ शारीरिक रूपमा बलियो बनाउनको लागि चाहिँ त्यहाँ दाईहरूलाई भनेका छौँ। अनि अब अघि एकपटक हेर्छु मात्रै भनेर भन्दाखेरि पनि होइन, आफ्नो मान्छे देख्यो भने चाहिँ अलिकति कमजोर हुन्छ भनेर चाहिँ भेट्न पाइएन।
जस्तो भनौँ न, हिजो एउटा बेवारिसेको अभिभावक हुनुहुन्थ्यो, अब पछिल्लो समय सामाजिक सञ्जालमा अलिकति मादक पदार्थ सेवन गरेको भिडियो बाहिर आइसकेको छ। कतिपयले त्यो हिसाबले पनि विनयजीलाई नराम्रो देखाउने पनि गरेका छन् होइन। तर यथार्थ तपाईँहरू त सँगै बस्नुहुन्छ, सँगै हुनुहुन्छ जतिखेर होइन, त्यसले गर्दा कतै न कतै केही पीडा त पोख्नुहुन्छ होला नि। यसले गर्दाखेरि मलाई एउटा टर्चर छ, यो कुराले गर्दाखेरि चाहिँ मलाई एकदम गाह्रो भएको छ भन्ने किसिमका केही कुराहरू सेयर गर्नुहुन्न, के छ अलिकति बताइदिनु।
त्यो भन्दाखेरि पनि म 6 वर्षदेखि विनयजङ बस्नेतसँगै बेवारिसी व्यवस्थापनबाट लास व्यवस्थापनमा हामी सँगै छौँ आजसम्म पनि होइन। कहिले पनि आफ्नो दुःख देखाउने मान्छे होइन कि, आफ्नो दुःखलाई चाहिँ थाती राखेर आफ्नो दुःखलाई चाहिँ लुकाएर अरूलाई खुसी बनाउने मान्छे होइन। आफ्नो समस्या छ भने कोही कसैले मलाई यस्तो समस्या पऱ्यो भने चाहिँ आफ्नो समस्या एक ठाउँमा राखेर आफू टर्चर भोगेर आफू दुःख भोगेर पनि अरूलाई सुख दिने मान्छे होइन, अरूको समस्याको समाधान गर्ने मान्छे, त्यस्तो प्रकारको व्यक्ति हो विनयजङ बस्नेत। आज आफ्नो सबै चिज त्यागेर, आफ्नो घर परिवार आफ्नो जग्गा समेत हरेक चिज त्यागेर बेवारिसी सडकमा फालिएको एउटा कोही पनि नभएको बेवारिसी लासलाई व्यवस्थापन गरिरहेको हो नि त विनयजङ बस्नेत। उहाँलाई केही कुराको त्यो नै छैन कि आफ्नो दुःख नदेखाउने मान्छे। तर बिचमा 6 वर्षसम्म मैले सङ्गत गर्दाखेरि हामीले पहिलोचोटि बेवारिसी लास सद्गत गर्दाखेरि त यति धेरै दुःख गरेका थियौँ। यो संस्थालाई आज यो नामसम्म यो उचाइसम्म पुग्नुमा हामीले 6 वर्षदेखि धेरै दुःख सङ्घर्ष पीडा भोग्दै यहाँसम्म लिएर आएको संस्था हो कि यो होइन। विनयजङ बस्नेतले त्यसरी काम गर्दै आएको। हिजोको दिनमा बेवारिसी लास जलाउँदाखेरि आज बिबिसीले देख्यो, आज बिबिसीमा नाम आयो होइन। तर हिजोको दिनमा त्यही बेवारिसी लास जलाउँदाखेरि विनयजङ बस्नेत पशुपतिमा त्यही बेवारिसी लासलाई दागबत्ती दिएर आउँदाखेरि विनयजङको हातबाट चाहिँ चिया खानुहुन्न त खानुहुन्न, यो त कसको लास छोएर आउँछ भनेर त्यस्तोसम्म पनि अपहेलित भएको व्यक्ति हो क्या विनयजङ बस्नेत। त्यसरी एउटा बलियो बनाएको संस्था हो यो। हिजोको दिनमा म बेवारिसी लाससँगै हुँदाखेरि मेरो गाउँको मान्छेहरूले मेरो आमाहरूलाई भन्थ्यो कि ए तेरो छोरीले त कसको त्यो को चिन्दै नचिन्ने मान्छेहरूको लास छोएर आउँछ अरे, त्यस्तो काम गर्छ अरे भनेर मेरो आमाहरूले भन्थ्यो कि। तर आज हाम्रो बहिनीको नाम त आज बिबिसीले 100मा राख्यो नि त होइन, त्यही बेवारिसी लास सद्गत गरेर आज त्यहाँसम्म पुऱ्याएको त आज विनयजङ बस्नेतले हो नि। तर बिचमा उहाँले चाहिँ हरेकचोटि चाहिँ आफ्नो छोरीलाई पनि सम्झिन्थ्यो क्या, सपना बहिनीलाई पनि होइन। सपना बहिनी अब यो अवस्थामा हिजोको दिनमा विनयजङ बस्नेत बिरामी हुँदाखेरि उनीहरू दुईजना बिच अब कहिलेकाहीँ खटपट, बाउ छोरी खटपट त भइहाल्छ होइन। त्यो हुँदाखेरि पनि अब बहिनीले त्यहाँसम्म पुऱ्याएको आफ्नो बाउलाई पनि बिर्सिनु हुन्थेन भने मतलब यो टाइममा चाहिँ विनयजङ बस्नेतसँगै हुनुपर्थ्यो क्या। अनि
त्यसो हामीले पनि एउटा अन्तर्वार्तामा हेरेका थियौँ, सपना बहिनीलाई म एकदमै मिस गरिरहेको छु, हामी यही ठाउँमा सँगै बसेर लास सद्गत गर्थ्यौँ भनेर थोरै कुण्ठा पनि व्यक्त गर्नुभएको थियो। र पछिल्लो समय हेर्दाखेरि उहाँहरू बिचको फाटो जस्तो देखिन्छ, त्यसले गर्दैखेरि अहिले विनयजी हिजोका दिनतिर धकेलिनु भएको त होइन भन्ने प्रश्न छ नि, के भन्नुहुन्छ?
खोइ त्यो त अब फाटो त केही पनि थिएन। हिजोको दिनमा त विनयजङले डोराएको व्यक्ति हो नि त सपना बहिनी होइन, मेरो छोरी हो भनेर, बाउ छोरी हो भनेर संसारभर चर्चित प्रचलितै थियो नि। बाउ छोरीले सडकमा खाना खुवायो, बाउ छोरीले व्यवहार लासलाई दागबत्ती दियो भनेर त्यसरी हिँडेको व्यक्तिहरू हो होइन। उहाँहरू दुई बिच त के छ मलाई त थाहा पनि छैन होइन। बाउ छोरी हो, हामीले हेर्दा हामीले देख्दा र सबै दुनियाँलाई थाहा भएको त्यही हो नि त। त्यही भएर चाहिँ बाउ आज हिजो बिरामी हुँदाखेरि यो अवस्थामा हुँदाखेरि चाहिँ सँगै नभए पनि 10-15 दिन चाहिँ सँगै भइदिए हुन्थ्यो भन्ने चाहिँ हामीलाई पनि लागेको हो कि मनमा। तर धेरै थरीबाट अब विनयजङ बस्नेतको खुट्टा तान्न खोज्नेहरू मान्छे भए। जब एउटा समाजसेवी क्या देशमा समाजमा सडकमा कोही पनि बेवारिसी हुन पर्दैन भनेर आफ्नो जग्गामा आश्रम खोलेर आफूले आफूसँग हरेकसँग ऋण खोजेर बेवारिसी लास जलाउँदै गरेको त्यो सडकमा कसैको त्यो फालिएको अपरिचित व्यक्तिहरूको बेवारिसी लास जलाएर समाजमा देशमा एउटा उदाहरणीय काम गर्ने व्यक्ति विनयजङ बस्नेतको पछाडि मान्छे किन लागिरहेछ क्या अहिले? अचम्म लागिरहेछ क्या, दुःख लागिरहेछ एका हिसाबले हेर्दाखेरि। आज हिजोको दिनमा कसैले देखाएको थिएन त्यो कुराहरूलाई होइन। आज विनयजङ बस्नेत नाम आउँदाखेरि, बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको नाम आउँदाखेरि मान्छेले त्यो नामलाई मात्र हेरे क्या। यो नामसम्म आउनको लागि विनयजङ बस्नेतले हिजोको दिनमा गरेको दुःख त कसैले पनि देखेन नि, कसैले पनि निहाल्ने कोसिस गरेन नि। हिजोको दिनमा आज विनयजङ बस्नेत घरबाटै धितो राखेर घर लिलामी हुन लाग्दाखेरि सम्म पनि त कसैले देखेन नि होइन। आफ्नो जग्गा सबै बेचेर बेवारिसी लास चलाएको त कसैले देखेन नि। आज मान्छेले देखाएको छ विनयजङ बस्नेत नाम आयो, बेवारिसी व्यवस्थापन पुनर्जीवन केन्द्र नाम आयो। आज हिजो सडकमा लामो लकडाउनको बेलामा सडकमा खाना समाजसेवी नभएको भए सडकमा मान्छे भोकै मर्थ्यो क्या हिजोको दिनमा होइन। त्यो अवस्थामा चाहिँ सुरुमा खाना नभएर, खाने चामलहरू केही नभएर विनयजङ बस्नेतले चाहिँ यताउति चिउराहरू खोजेर बटुलेर यति यति भए पनि पोको पारेर सडकको मान्छेलाई खुवाउन जानुहुन्थ्यो भने त्यही क्रममा चाहिँ विनयजङ बस्नेतलाई अरू अब हामीले पनि गर्नुपर्ने रहेछ भनेर 10 बोरा चामल ल्याइदिँदा 10,000 रुपियाँ सहयोग गर्दाखेरि चाहिँ विनयजङ बस्नेतको त्यो दुःख चाहिँ मान्छेले देखेन।
त्यो दुःख चाहिँ मान्छेले निहाल्ने प्रयास गरेन त्यहाँ। त्यो कुरामा चाहिँ एकदमै धेरै दुःख लाग्छ।
जस्तो पवित्राजी, यतिखेर सरसर्ती हेर्दाखेरि जस्तो विनयजीलाई तल झार्न अथवा विनयजीको खुट्टा तान्नको लागि लागि परिरहेका छन् जस्तो देखिन्छ होइन? कि त आफूमा कमजोरी हुनु पर्यो ताकि त्यो कमजोरीलाई लिएर मान्छेहरूले खुट्टा तान्ने, कि चाहिँ भनौँ न एउटा षड्यन्त्रपूर्वक हुनसक्छ। के लाग्छ तपाईँलाई, के भएर चाहिँ तपाईँको अहिले विनयजीको खुट्टा तान्न खोजिरहेको छ अथवा कसले तान्न खोजिरहेको छ भन्ने कुरा चाहिँ कसरी प्रश्न पार्नुहुन्छ, के भन्नु?
हो, अब त्यो त खुट्टा तान्न खोजिएको कुराहरू त प्रष्ट देखिरहेछ, षड्यन्त्र पनि भइरहेको छ भनेर प्रष्ट देखिरहेछ होइन। एउटा मान्छेलाई मानसिक रूपमा टर्चर दिएर, मान्छेले दुःख दिएर मान्छेले के पाउँछ क्या संसारमा? विनयजङ बस्नेतलाई नै हेर्दाखेरि पनि मान्छे के दुनियाँसँग लड्न सकिँदो रहेछ कि भनौँ न, बरु अपरिचित मान्छेहरूसँग लड्न सकिँदो रहेछ, नचिन्ने मान्छेहरूसँग लड्न सकिँदो रहेछ, तर आफ्ना भनिएकाहरूसँग, आफूले विश्वास गरेकाहरूसँग लड्न चाहिँ चाहेर पनि नसक्दो रहेछ क्या। त्यही अवस्थामा पुग्नु भएको हो जस्तो लाग्छ क्या। किनकि मेरो मान्छे हो त्यो, आफ्नाले त जतिसुकै पीडा दिए नि, जतिसुकै दुःख दिए पनि त्योसँग त लड्न सकिँदैन नि मान्छे, जे पनि त्यो मनले मान्दैन नि त। त्यही कुरा भयो कि अहिले र मान्छे यहाँ यस्तो भइरहेछ नि, मान्छे अरूले दुःख दिएर आफू हाँसिरहेछ क्या, अरूलाई रुवाएर आफू हाँसिरहेछ क्या।
भने पछाडि
मान्छेले आफ्नो मान्छे आफ्नो धर्म बिर्सिएको छ क्या। मेरो धर्म के हो, मेरो कर्तव्य के हो भन्ने कुरा नै बिर्सिँदै गइरहेको छ। त्यही भएर पनि समाजमा हामी परिवर्तन खोजिरहेका छौँ, हामी समाजका देशका भ्रष्ट नेताहरूसँग लडिरहेका छौँ, तर मान्छेहरू यहाँ एउटा समाजसेवीसँग लडिरहेको छ, एउटा आफ्नो घर जग्गा बेचेर आफू लिलामी भएर सामाजिक काम गरिरहेको समाजसेवीहरूसँग लडिरहेको देख्दाखेरि मान्छेलाई नै देख्दाखेरि अचम्म लाग्छ। यो संसारमा यो मान्छेभन्दा बरु असल र राम्रो भनेको चाहिँ यो पशु हुन्छ नि, यो कुकुरहरू नै रहेछ क्या, जसले आफ्नो मालिकको रक्षा गर्छ क्या, जसले उसलाई पाल्छ नि उसले उसको रक्षा गर्छ क्या, उसले उसको स्याहार सुसार गर्छ क्या। तर यहाँ त मान्छेलाई यो गुण गरेर मान्छेलाई राम्रो गरेर हुने केही पनि होइन रहेछ। मान्छे आफू बनेर जसले अरूको लागि सोध्छ नि, जसले अरूको लागि गर्छ नि, त्यो मान्छे यो संसारमा पतन हुने रहेछ, त्यसलाई चाहिँ खत्तम बनाउन मान्छे लागि पर्ने रहेछ क्या। त्यही भएर त्यहीको उपास हो यो, त्यहीको उपलब्धि हो यो।
भनेपछि आफ्नै निकट आफ्नै नजिकका साथीभाइहरूको टचरले गर्दा आजको दिनमा विनयजीलाई रिह्याब सेन्टरमा राख्नुपर्ने अवस्था आयो, यही भन्नुहुन्छ।
त्यही देखिन्छ, त्यही देखिन्छ। मैले विगत 6 वर्षदेखि सङ्गत गरेको व्यक्ति हो विनयजङ बस्नेत। म मेरो आमा समान मान्छु, मेरो गुरु हो। आज म जुन अवस्थामा उभिएको छु, जुन नामले म चिनेको छ, त्यो नाम मलाई विनयजङ बस्नेतले दिएको, एक्सन फर सोसल चेन्जले दिएको, त्यही टिकाथलीको त्यही घरले दिएको हो क्या। मैले त्यही घरलाई, त्यही आँगनलाई बिर्स्यो भने म को भन्ने कुरा मेरो परिचय नै भुल्छु क्या। त्यही भएर मैले मेरो धरताल बिर्सिनु हुँदैन। जे जस्तो भए पनि कहिलेकाहीँ घरभित्र बसिसकेपछि खटपट हुन्छ, अनेक हुन्छ, झगडा हुन्छ, त्यो सानोतिनो कुरालाई लिएर चाहिँ आफूलाई माथि उठाएको मान्छेलाई नै बिर्सिनुपर्छ भन्ने होइन। त्यसैले मेरो आमा समान व्यक्ति विनयजङ बस्नेत आज हाम्रो अभिभावक, मैले बाउ आमा मानेको बेवारिसी बेसहाराहरूको अभिभावक, म जस्तो धेरैलाई काठमाडौँमा एउटा बस्ने ठाउँ दिएको व्यक्ति होइन, अल्पत्र परेकोहरूलाई ल्याएर मेरो घरमा आएर बस्यो दिएको व्यक्ति, त्यस्तो व्यक्ति आज आफूले नै त्यो अवस्थामा लानु पर्दाखेरि, त्यो अवस्थामा देख्दाखेरि चाहिँ त्यो मनमा पीडा हुँदो रहेछ कि आफ्नो बाबुआमालाई बिरामी हुँदाखेरि हस्पिटलमा लान्छ नि, त्यस्तै पीडा भएको छ, त्यति धेरै गाह्रो भएको छ कि त्यो घरमा पनि जान मन लाग्दैन कि। हिजो अब त्यो गएर आइसकेपछि पनि रातभरि निन्दै लागेन कि, हिजोदेखि भातै खाएको छैन होइन, यही अवस्थामा छौँ। बिहान अनि यस्तो अब हाम्रो बाबुआमा हो क्या, अनि त्यही बेवारिसीहरूको बाबुआमा हो होइन, त्यो अवस्थामा देखिँदाखेरि चाहिँ एकदम धेरै दुःख लाग्दो रहेछ। तर कहिले पनि यस्तो निर्णय लिन सक्ने मान्छे चाहिँ होइन विनयजङ बस्नेत। एकदमै बलियोमा मलाई बलियो बनाउने मान्छे हो क्या, मलाई बनाउने व्यक्ति हो। हिजो म रुन्थेँ होइन, आज चाहिँ जबरजस्ती आँसु आइरहेछ। हिजो म रुन्थेँ, म कमजोरी थिएँ, त्यो अवस्थामा पनि तँ रुन्छस् भनेर मलाई झापड हान्ने मान्छे हो क्या। कठोर हुनुपर्छ यहाँ यो समाजमा, यो देशमा तैँले परिवर्तन ल्याउनुपर्छ, तैँले केही न केही गर्नुपर्छ यो देशमा भनेर मलाई घचघचाउने व्यक्ति कि आज आफै रोइरहेको देख्छ क्या। मलाई दुःख भयो, पीडा भयो भनेर रोइरहेको देख्छ। आफै आफ्नै आँखा अगाडि आफूलाई बलियो बनाउने मान्छे रोइरहेको देख्दाखेरि चाहिँ त्यो सहन नसकिँदो रहेछ क्या।
जस्तो भनौँ न यति लामो समयसम्म तपाईँहरू सँगै काम गर्नुभयो होइन, अहिले तपाईँहरूलाई जुन चिन्ता छ कतै विनयजङजी फेरि पछाडि त जानुहुन्न वा उता पो पुग्नुहुन्छ कि भन्ने किसिमको तपाईँहरूले चिन्ता व्यक्त गरिरहँदा हिजो बाउ छोरी सँगै एउटै आँगनमा खेलेर हिँडेका थिए, अहिले बाउ त्यो अवस्थामा रिह्याब सेन्टरमा पुग्दाखेरि छोरीले केही भनेकी छिन् छैनन् अथवा छोरीलाई केही सन्देश दिन चाहनुहुन्छ कि?
म चाहिँ के भन्छु भने, म सपनालाई चाहिँ के भन्छु भने होइन, मेरो बहिनी पनि हो, छोरो भन्ने हामी घरमा सँगै बस्दाखेरि सँगै खाएको सँगै सुतेको मान्छे पनि हो होइन। अब घरभित्र बस्दाखेरि कहिलेकाहीँ ठाकठुक ठुकठुक हुन्छ, कहिलेकाहीँ झगडा हुन्छ होइन। बाबु छोरी हो नि त। म त मेरो मम्मीसँग कतिपटक झगडा गर्थेँ, घरबाट निस्केर जान्थेँ, फेरि आउने घरमै हो कि, फेरि माया गर्ने त मेरो आमै हो नि मलाई, जति झगडा गरे पनि होइन, आफ्नो परिवारको माया त हो नि। अब विनयजङ बस्नेतले जतिसुकै अब चित्त दुखाए पनि, दुईजना बिच खटपट भए पनि आखिर भन्ने त मेरो छोरी हो, मेरो छोरो हो नै भन्ने हो नि त। त्यही भएर यो अवस्थामा जब यो अवस्थामा चाहिँ सँगै हुनुपर्थ्यो, हिजोको त्यो दिनमा पनि सँगै हुनुपर्थ्यो भन्ने हो।
आउने
म सँगै नरहे पनि सँगै नबसे पनि बाउ म छु है भनेर हौसला दियोस्, माया गरोस् होइन।
हाँसेर भयो।
फेरि पनि हिजोकै बाउ छोरी भएर हिँडेको देख्न पाऊँ भन्ने हो मेरो चाहना चाहिँ। एकपटक फेरि पनि बाउसँगै आएर बाउलाई हौसला दिए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहना हो।
राई बिग्रिन्छ। पालो
अब हिजो बेलुका बहिनीले फोन गरेको थियो मलाई होइन, त्यही पर्सनली कुराहरू भयो।
पत्ता लागेको
10-15 दिन घरमा आएर बसेको भए हुन्थ्यो।
भनेपछि उहाँले थाहा पाउनु भएर कल गर्नु भएको हो अथवा केही बुझ्नलाई चाहिँ कल गर्नु भएको सपनाजीले?
झन् तल
के भन्नुभयो ट्याक्कै? जब कि अब बुवालाई रिह्याब सेन्टरमा पुर्याइयो भन्ने कुरा त जानकारी पाइसके पछाडि के भन्नुभयो?
सिकाउनु पर्ने
बुवाप्रतिको माया अथवा बुवाप्रतिको भनौँ एउटा कस्तो भाव देखाउनु भयो?
अब त्यो त अब भोलि बहिनीले पनि भन्लान् होइन, त्यो उहाँहरू बिचको कुरा हो। अब भोलि सत्य कुरा अब बहिनीले पनि किन बाउबाट अलग भएको भन्ने कुरा भन्लान् होइन। त्यही भएर उहाँहरूबाटै आउला त्यो सत्य कुराहरू चाहिँ, मलाई चाहिँ त्यो त्यति थाहा छैन।
मैले उडाउनु गरेर।
तपाईँसँगको संवादमा चाहिँ के भन्नुभयो?
उहाँले चाहिँ अब बहिनीले बाउलाई उता लग्या हो भनेर भन्ने कुरा गर्नुभयो। अनि अँ भने, अनि त्यो भड्किरहेको आत्माहरूले जुन आत्माहरूलाई जुन उहाँले दागबत्ती दिएर त्यो माथि पुर्याउनु भएको छ नि, त्यो माथिबाट पनि हेरिरह होला कि विनयजङ बस्नेतलाई कहिलेकाहीँ जिन्दगी हो, कहिलेकाहीँ दुःख आउँछ, कहिलेकाहीँ पीडा आउँछ, कहिलेकाहीँ चिप्लेर थाहा नपाइकन कहिलेकाहीँ लडिन्छ नि त चिप्लेर होइन। लडेपछि मान्छे उठ्न सकिन्छ, चोट लाग्यो भने त उपचार पनि त सम्भव छ नि। त्यही भएर पनि आज विनयजङ बस्नेत अलिकति चोट लाग्यो हो क्या, त्यो चोटको निको पार्नको लागि त्यो ठाउँमा पुगेको छन्। ती व्यवहारीहरूले पनि आशीर्वाद दिइराख्नु भएको छ, विनयजङ बस्नेत उठ्नुपर्छ, यदि विनयजङ बस्नेत उठेन भने भोलि म व्यवहारिसी अवस्थामा मर्नुपर्छ, मलाई उठाउने मान्छे हुँदैन भनेर चाहिँ धेरैजनाले आशीर्वाद दिइराख्नुहुन्छ जस्तो लाग्छ।
हस्, समय समाप्त।